हेलो नमस्ते साथीहरू, तपाईहरुको माग बमोजिम दर्ता अधिकारीका लागि चाहिने भनेको हाम्रो नेपालको संविधान बाट सोधिने जीके प्रश्नहरू मैले लिएर आएको छु। कृपया यहाँ हेर्नुहोला र भिडियोलाई मन परे लाइक सेयर पनि ठोक्नुहोला। सर्वप्रथम हामीले नेपालको संविधानमा जान्नै पर्ने कुराहरू, यो हाम्रो दर्ता अधिकारी पनि होइन, सम्पूर्ण जीके सोधिने एक्जामहरूको लागि पनि हो, यो खरदार सुब्बा अधिकारी जसलाई पनि हो। सर्वप्रथम हामीले बुझ्नै पर्ने कुरा, नेपालको संविधान 2072 सालमा लागू भएको र यस नेपालको संविधानको नाम चाहिँ नेपालको संविधान मात्र हो है साथीहरू। नेपालको संविधान 2072 नाम होइन, नेपालको संविधान मात्र नाम हो। यसमा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। यो तपाईँलाई जानकारी भएकै कुरा हो। यो नेपालको संविधान जारी हुँदा कसको भूमिका के हो, के थियो बुझ्नुपर्ने। त्यसमा प्रधानमन्त्री को थिए? सुशील कोइराला थियो है। राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो। प्रमाणित गर्ने व्यक्ति को थियो? सभामुख सुभाष नेमाङ थिए। मस्यौदा समितिको अध्यक्ष को थियो त? कृष्णप्रसाद सिटौला। मस्यौदा समितिको उपाध्यक्ष को थियो? अन्सारी घर्ती है, अन्सारी घर्ती उहाँहरू चाहिँ मेम्बर हुनुहुन्थ्यो त्यतिखेर। नेपालको संविधानका महासचिव के छ? मनोहर प्रसाद भट्टराई हुन्। संविधान सभाबाट पारित 2072 साल भाद्र 30 गते पारित गरेको, त्यसपछि चाहिँ असोज 3 गते संविधान नेपालमा देशैभरि लागू गरिएको हो। नेपालको संविधान 2072 कति हो? नेपालमा अहिलेसम्म लागू भएको संविधानमा 7औं संविधान हो यो। नेपालको संविधानको संशोधन कति पटक भयो त? अहिलेसम्म 2 पटक भएको छ। सोही वर्ष फागुन 16 गते पहिलो संशोधन 2072 साल फागुन 16 गते भएको, धारा 42, धारा 84, धारा 286 उहाँहरू चाहिँ पहिलो पटक संशोधन गरियो भने दोस्रो संशोधन 2077 साल असार 4 गते संशोधन गरिएको थियो। यो हाम्रो नयाँ नक्सा जारी गर्दाखेरि है, चुच्ची नक्सा। संविधान सभाबाट जारी गर्ने नेपाल कतिौँ राष्ट्र हो? संविधान सभाबाट संविधान जारी गर्ने नेपाल चाहिँ 44औँ राष्ट्र हो भने पहिलो राष्ट्र कुन चाहिँ विश्वको? फ्रान्स हो। संविधान सभाबाट जारी गर्ने पहिलो राष्ट्र फ्रान्स हो है। त्यसै गरी हामीसँग नेपालको संविधान 2072सँग केही जान्नै पर्ने संविधानको इतिहास बुझौँ त। संविधान सभाको पहिलो निर्वाचन कहिले भएको थियो भने 2064 साल चैत्र 28 गते भएको थियो। यो संविधान है, चैत्र 28 गते संविधान चुनाव भयो। अनि बैठक चाहिँ 2065 साल जेठ 15 गते, गणतन्त्र दिवस पनि 15 गते हो, सोही दिन पहिलो बैठक बसेको थियो भने 238 वर्ष लामो राजतन्त्रको यो संविधानबाट चाहिँ अन्त्य भएको घोषणा गरेका थिए। नेपालको संविधान 2072 को पक्षमा 507 जना मत खसेको, 507 संसद एकजुट भएका र 25 जना संसदले मत विपक्षमा हालेका थिए है। यो संविधान हामी मान्दैनौँ भनेर गरेका थिए, हालेका थिए। त्यसै गरी संविधान सभा समितिका सभापति डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। यो नेपालको संविधान 2072 को बेला है। अब हामीले चाहिँ यहाँ पढ्नुपर्ने कुरा के हो भने संविधान पढ्दाखेरि विशेष ध्यान दिनुपर्ने भाग 3 र भाग 4 हो। भाग 3 भनेको हामीसँग भएका मौलिक हकहरूको बारेमा उल्लेख गरिएको छ। भाग 4 मा राज्यका नीति तथा सिद्धान्तहरू, निर्देशहरू उल्लेख गरिएको छ। हामीसँग जान्नुपर्ने भाग 3 मा के छ? नागरिकका मौलिक हकहरूको उल्लेख गरिएको छ, जसमा धारा 16 देखि 46 सम्म गरी जम्मा 31 वटा मौलिक हक हामीलाई प्रदान गरिएको छ। मौलिक हकहरू हामीसँग कतिवटा मौलिक हकहरू छ त? 31वटा। 31वटा मौलिक हकमा धारा 16 देखि कन्टिन्यू सुरु हुन्छ, 16, 17, 18, 19, 20 है। 16 सम्मानपूर्वक बाँच्न पाउने हक, 17 स्वतन्त्रताको हक, 18 समानताको हक, 19 सञ्चारको हक, 20 न्याय सम्बन्धी हक, 21 अपराध पीडितको हक, 22 यातना विरुद्धको हक, 23 निवारक नजरबन्दी विरुद्धको हक, 24 भेदभाव तथा छुवाछुत विरुद्धको हक, 25 सम्पत्तिको हक, 26 धार्मिक स्वतन्त्रताको हक, 27 सूचनाको हक, 28 गोपनीयताको हक, 29 शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक, 31 शिक्षा सम्बन्धी हक, 32 भाषा तथा संस्कृतिको हक है, 33 रोजगारीको हक, 34 श्रमको हक, 35 स्वास्थ्य सम्बन्धी हक। यो इम्पोर्टेन्ट छ है तपाईँहरूले, दर्ता अधिकारीलाई इम्पोर्टेन्ट भनेको धारा 35 स्वास्थ्य सम्बन्धी हक, 36 खाद्य सम्बन्धी हक, 37 आवासको हक, 38 महिलाको हक, 39 बालबालिकाको हक, 40 दलितको हक, 41 ज्येष्ठ नागरिकको हक, 42 सामाजिक न्यायको हक, 43 सामाजिक सुरक्षाको हक, 44 उपभोक्ताको हक, 45 देश निकाला विरुद्धको हक, 46 संवैधानिक उपचारको हक, 47 मौलिक हकको कार्यान्वयन है। यो संविधान लागू भएको 3 वर्षभित्र मौलिक हक कार्यान्वयन गर्नुपर्छ भनेको छ। धारा 48 मा नागरिकका कर्तव्यहरू, यो 48 मा यो मौलिक हक होइन, यो कर्तव्य। नागरिकका कर्तव्य के के हुन् त? हामीसँग 4वटा नागरिकका कर्तव्य छन्। ती कर्तव्य राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु प्रत्येक नेपालीको कर्तव्य हुनेछ। विशेष अनि त्यसपछि हामीसँग यो भाग 4 मा आउँछ धारा 51 राज्यका नीतिहरू। हामीसँग 13वटा राज्यका नीतिहरू छन्। 13वटा राज्यका नीतिहरूमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति गरी जम्मा हामीसँग 13वटा राज्यका नीतिहरू रहेका छन्। त्यसै गरी धारा 56मा राज्यको संरचना, धारा 57मा राज्य शक्तिको बाँडफाँड, धारा 58 अवशिष्ट अधिकार। यो अवशिष्ट अधिकार भनेको कस्तो भने पछाडि सङ्घ, प्रदेश, स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने ठाउँ, जग्गा, भूमि कुनै पनि अधिकार नै अवशिष्ट अधिकार हो, जुन चाहिँ नेपाल सरकारको अधिकारभित्र पर्छ है। धारा 60 राज्य राजस्व स्रोतको बाँडफाँड, धारा 220 जिल्ला सभा र जिल्ला समन्वय समिति, धारा 242 लोकसेवा आयोग, धारा 273 भनेको सङ्कटकालीन व्यवस्था रहेको छ है। हामीसँग अनुसूची रहेका छन् है, अनुसूचीहरू रहेका छन्। अनुसूची हामीसँग 1 देखि 5 वटा रहेका छन्, 1, 2, 3, 4 र 5 अनुसूची। अनुसूची 1मा के छ त भन्दाखेरि हामीसँग अनुसूची 1मा राष्ट्रिय झन्डा है, राष्ट्रिय झन्डा छ यो अनुसूची 1मा। अनि त्यसपछि राष्ट्रिय गान आउँछ, राष्ट्रिय गान आउँछ। त्यसपछि के छ? अनि त्यसपछि सम्बन्धित प्रदेशमा रहने 5, 6, 7 र 8 अनि 9वटा अनुसूची रहेका छन्। अनि 3मा चाहिँ निशान छाप आउँछ है, निशान छाप यो भनेको राज्यको छाप के। 4मा सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, प्रदेशमा रहने जिल्लाहरू। अब सम्बन्धित प्रदेशमा रहने जिल्ला कति छन् भन्दाखेरि हामीले यसरी बुझ्छौँ, 27 वर्षको छोरोले 64 वर्षको बाउलाई 531 रुपियाँ मागेर टी सर्ट किन्न गयो। यो भनेको प्रदेश नम्बर 2मा 8 जिल्ला, प्रदेश नम्बर 7मा 9 जिल्ला, प्रदेश नम्बर 6मा 10 जिल्ला, प्रदेश नम्बर 4मा 11 जिल्ला, प्रदेश नम्बर 5मा चाहिँ 12 जिल्ला, प्रदेश नम्बर 3मा 13 जिल्ला, प्रदेश नम्बर 1मा 14 जिल्ला भनेको हो कि। 27 वर्षको छोरोले 64 वर्षको बाउलाई 531 रुपियाँ मागेर टी सर्ट किन्न गयो। 8, 9, 10, 11, 12, 13, 14 जिल्ला भन्न सजिलो भयो कि भएन? हो। त्यस पछाडि 5मा चाहिँ के हुन्छ त? सङ्घको अधिकार सूची, सङ्घको के छ? अधिकारको सूची, सङ्घको अधिकार भन्छ है। 6मा चाहिँ प्रदेशको अधिकार, प्रदेश अधिकार, प्रदेशको अधिकार। 7मा चाहिँ सङ्घ प्लस प्रदेश दुइटैको अधिकार रहेका ठाउँहरू। 9मा चाहिँ स्थानीय तहको अधिकार, स्थानीय तहको अधिकार है। 10मा चाहिँ सङ्घ प्लस प्रदेश प्लस स्थानीय तहको साझा अधिकार हो है, यो साझा अधिकार भन्छ। यसरी याद गर्ने। अब यी त भए तपाईँले हाम्रो अनुसूचीमा भएको व्यवस्था। अनि तपाईँले हामीले विशेष गरी सङ्घ, अब हेर्नु सङ्घ प्रदेश अनि सङ्घ प्लस प्रदेश साझा है यो, अनि स्थानीय, अब सङ्घ प्लस प्रदेश प्लस स्थानीय साझामा कति छ? सङ्घमा कति छन्, प्रदेशमा कति छन्, सङ्घ र प्रदेशमा कति छन्, स्थानीयमा कति छन् है। हामीले ध्यान दिनुपर्ने सङ्घमा 35 अनि सङ्घ र प्रदेशमा 25, स्थानीय तहमा स्थानीय सङ्घ तिनवटाको साझामा 15 हुन्छन्। अब यसमा 21, यसमा 22। अब यसमा सङ्घमा 35 साझा अधिकार रहेका छ, सङ्घ नेपाल सरकारको 35वटा अधिकार रहेका छन्, प्रदेशको 21वटा अधिकार रहेका छन्, सङ्घ र प्रदेशको 25, स्थानीय तहको 22, सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार भनेको 15वटा अधिकार रहेका छन्। यसरी हामीले यो बुझ्न सक्छौँ। नेपालको संविधानको धारा 308मा चाहिँ के व्यवस्था रहेको छ त? खारेजी है। हामीले चाहिँ नेपालको संविधान 2063 खारेजी गरेको छ भनेको यो। र साथीहरू, यो हामीले संविधानमा पढ्नुपर्ने यति नै हो। अब अझै तपाईँसँग संविधान बुक छ, त्यसलाई राम्रोसँग पढ्नुहोला। संविधानमा सोधिने प्रश्नहरू भनेका मौलिक हकबाट बढी राज्यका निर्देशक सिद्धान्तहरू भनेको भाग 3 र भाग 4बाट बढी सोधिन्छ। सोही आधारमा तपाईँले पढ्नुहोला, त्यसबाट सबै जीके मात्र सोधिन्छ। अब यसमा के सोधिन्छ विशेष गरेर भन्दाखेरि नेपालको संविधानमा धारा 19मा के को व्यवस्था रहेको छ भनेको धारा 19 सञ्चारको हक भन्ने, अथवा नेपालको संविधानमा सञ्चारको हक कति धारामा उल्लेख गरेको छ भन्दाखेरि धारा 19 सञ्चारको हक। हामीसँग कति रहेको छ धारा हामीलाई चाहिँ चाहिने भनेको विशेष गरी स्वास्थ्यको है, स्वास्थ्यको धारा चाहिने कतिमा रहेको छ? धारा हेर्नुहोस् त 35मा स्वास्थ्य सम्बन्धी हक, यो चाहिँ विशेष ध्यान दिनु होला किनकि स्वास्थ्य क्षेत्रको हो नि त। अनि शिक्षा सम्बन्धी हक पनि रहेको छ, बालबालिकाको हक, ज्येष्ठ नागरिकको हक, दलितको हक, यिनीहरू चाहिँ कति धारामा छन् त्यो मौलिक हकहरू याद गर्नु होला है साथीहरू। यो चाहिँ अनिवार्य याद गर्नुपर्छ, यो चाहिँ अति आवश्यक छ।
ल साथीहरू, नयाँ हुनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई सब्सक्राइब चाहिँ गरिदिनु होला। हस् त, धन्यवाद।